हाई एभ्रिवान, हजुरहरू कस्तो हुनुहुन्छ? र आज चाहिँ म आफ्नो सङ्घर्षसँग लडिरहेका छन् सबैजना हैन, यही विषयमा कुरा गर्दै काम गर्नु पर्यो। यो संसारमा जन्म लिएपछि समस्या नआओस् भन्ने त सम्भावना नै छैन। हरेक मानिसको जीवनमा कुनै न कुनै सङ्घर्ष हुन्छ। फरक यति मात्र हो कि कसैको सङ्घर्ष देखिन्छ, कसैको देखिँदैन। आज तपाईँ सडकमा हिँड्दै गर्दा धेरै मानिसहरू देखिन्छ। कोही हाँसिरहेका हुन्छन्, कोही व्यस्त देखिन्छन्, कोही खुसी देखिन्छन्, तर उनीहरूको भित्र कस्तो युद्ध चलिरहेको छ त्यो कसैले देख्दैन। अनि कोही आफ्नो परिवारको जिम्मेवारी बोकेर दिनरात मेहनत गरिरहेको छ, कोही पैसाको अभावसँग लडिरहेको छ ताकि घरमा रहेको आफ्ना मानिसहरूको सपना पुरा गर्न सकूँ। हजुरहरूलाई धेरै सङ्घर्षको विषयमा भन्न चाहन्छु म। र कोही कामको खोजीमा घरदेखि टाढा परदेश गएका छ, ऊ बाहिरबाट बलियो देखिन्छ तर हरेक रात परिवारको यादमा चुपचाप आँसु झरिरहेको हुन सक्छ। कोही आमा एक्लै आफ्ना साना नानीहरू हुर्काइरहेका छिन्, आफ्ना दुःख लुकाएर सन्तानको भविष्यको लागि सङ्घर्ष गरिरहेका छिन्। कोही बुवा आफ्ना चाहनाहरू मारेर छोराछोरीको खुसीका लागि पसिना बगाइरहेका छन्। कोही विद्यार्थी राम्रो भविष्यको सपना बोकेर अनेकौँ कठिनाई सहेर पढिरहेका छन् र कोही यस्ता पनि छन् जो बाहिर मुस्कुराइरहेका छन् तर भित्रभित्रै हजारौँ पीडासँग लडिरहेका छन्। सत्य यही हो, हरेक मानिस आफ्नो आफ्नो परिस्थितिसँग जुधिरहेका छ। त्यसैले कसैको जीवन हेरेर उसको त सबै ठिक छ भनेर नसोच्नुहोस्, किनकि हामीलाई अरूको मुस्कान देखिन्छ तर अरूको सङ्घर्ष देखिँदैन। जीवन भनेको समस्या नभएको यात्रा होइन, जीवन भनेको समस्याको बिचमा पनि अगाडि बढिरहने साहस हो। त्यसैले आफ्नो सङ्घर्षलाई देखेर नआत्तिनुहोस्। तपाईँ एक्लै हुनुहुन्न यो संसारमा, हरेक मानिस कुनै न कुनै लडाइँ लडिरहेको छ। याद राख्नुहोस्, सबैको कथा फरक हुन्छ तर सङ्घर्ष भने सबैको जीवनको साझा अध्याय हो। त्यसैले अरूलाई सम्मान गरौँ, कसैलाई सानो नठानौँ र आफ्नो परिस्थितिसँग हाँसेर लड्न सिकौँ। एक दिन यही सङ्घर्ष तपाईँको सबैभन्दा ठुलो शक्ति बन्नेछ। र हजुरहरूलाई कस्तो लाग्यो यो मेरो मनको कुरा र कतिजनासँग मिल्न पनि सक्छ हैन, किनभने सङ्घर्ष भन्ने कुरा सबैको एउटै हो, बस अलिअलि फरक हुन्छ भन्ने कुरा मात्र।